ल साथीहरू, अहिले चाहिँ म चाहिँ ठ्याक्कै यो ट्विन्स टावरको ठ्याक्कै पछिल्लो भागमा रहेको पार्कमा आइसकेको छु। देख्न सक्नुहुन्छ पछाडिबाट चाहिँ यो पार्क चाहिँ अति नै सुन्दर छ है। यो पार्क चाहिँ टक्कै यो पार्क चाहिँ एकदमै सुन्दर। यो चाहिँ ठ्याक्कै केएलसीसी ट्विन्स टावरको पछिल्लो भागमा रहेको छ। अनि यो चाहिँ एकदमै सुन्दर रहेको छ है। म चाहिँ यतातिर चाहिँ अझै मान्छेको चापहरू चाहिँ अत्याधिक बाक्लो मात्रामा यो ठाउँमा चाहिँ रहेको छ, देख्न सक्नुहुन्छ। यतातिरको सबै दृश्यहरूलाई चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो भिडियो मार्फत कैद गरेर देखाउने प्रयास गर्दैछु। टक्कै यहाँनिर देख्न सक्नुहुन्छ अति नै सुन्दर यो चाहिँ टेम्पोररी यो चाहिँ निर्माण गरिएको यो चाहिँ सानो केही मल जस्तै है, देख्न सक्नुहुन्छ। टक्क म चाहिँ यहाँबाट अगाडि बढ्दैछु। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरूको चाप चाहिँ एकदमै बाकुलो मात्रामा, मान्छेको चहल पहलहरू एकदमै बाकुलो मात्रामा देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले। र सबैजना कोही चाहिँ यता भित्तातिर कोही बसिराखेको छ भने कोही चाहिँ अब यतातिर बसिराखेको छ। अनि मेन भनेको चाहिँ यहाँनिर देखिने यो तपाईँहरूले ठ्याक्क अगाडि देख्नुहुन्छ पानीको टक्क यहाँनिर पोखरी छ। अनि पोखरीमा चाहिँ ट्याक्क पानीहरू यस्तो बवाल गरी बनाएको छ नि यहाँनिर है, यस्तो दामी गरी व्यवस्थापन गरेको छ। टक्क यहाँ भनेको चाहिँ म चाहिँ यो चाहिँ दोस्रोपल्ट आएको है यो ठाउँमा। ल हजुरहरू यो ठाउँमा को को आउनुभएको छ कमेन्ट गरिदिनुहोस् है। र यहाँबाट देखिने दृश्यहरू चाहिँ अति नै सुन्दर देख्न सक्नुहुन्छ है। अमैन कति क्युटी नानु। ल यहाँनिर चाहिँ एकदमै यहाँबाट भित्रबाट चाहिँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर दृश्यहरू चाहिँ। ल यो ठाउँ चाहिँ घुम्नुको लागि चाहिँ एकदमै सुन्दर रहेको छ। हजुरहरू पनि यदि मलेसियामा हुनुहुन्छ भने, यदि आउनुभएको छैन भने चाहिँ हजुरहरू पनि यो ठाउँमा आएर घुम्न सक्नुहुन्छ है। यो ठाउँमा एकदमै सुन्दर रहेको छ यो ठाउँ चाहिँ एकदमै। ठ्याक्कै यो भनेको चाहिँ केएलसीसी ट्विन्स टावरको ठ्याक्कै पछाडिपट्टिको भागमा रहेको छ। अगाडि देख्नु सक्नुहुन्छ टक्क यो पोखरीको उसमा चाहिँ केएलसीसी लेखेको पनि। अनि यो ठाउँ चाहिँ एकदमै घुम्नुको लागि एकदमै राम्रो। अनि ठक्क यतातिर चाहिँ बस्नुको लागि पनि एकदमै शान्त ठाउँ रहेको छ यो चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँनिर मान्छेहरू पनि अत्याधिक मात्रामा आएको छ यहाँनिर चाहिँ घुम्नुको लागि। ठ्याक्क यहाँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर तरिकाले यो चाहिँ निर्माण गरेको छ। यो चाहिँ ठ्याक्क यो पोखरी, टक्क यो ठ्याक्क यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो ट्विन्स टावर भयो। अनि टक्क यो ट्विन्स टावरको ठ्याक्क यो ट्विन्स टावरभन्दा अगाडिपट्टिबाट चाहिँ ठ्याक्क यो पोखरी भयो। पोखरीको बिचमा टक्क पानीहरू एकदमै दामी गरी व्यवस्थापन गरेर बनाएको छ। अनि ठक्क त्यसको यो पोखरी भयो। पोखरीको भन्दा ठ्याक्क यहाँनिर बाहिरपट्टि चाहिँ एकदमै सुन्दर तरिकाले यो चाहिँ पार्कहरू बनाएको छ। अनि टक्क पार्कतिर चाहिँ मान्छेहरू आएर सबैजना बसिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि म चाहिँ यहाँ माथि माथितिर पनि यो पार्कहरूतिरको दृश्य पनि तपाईँहरूलाई देखाउने नै छु है। पार्कहरू चाहिँ एकदमै सुन्दर रहेको छ यहाँनिर चाहिँ।
यो अगाडिको टक्क यो केएलसिसी अगाडि, केएलसिसीको ट्याक्क यो चाहिँ अगाडि रहेको यो चाहिँ पानीको ऊ चाहिँ एकदमै मलाई चाहिँ एकदमै सुन्दर लाग्यो यो चाहिँ। ट्याक्क यो चाहिँ अब क्लोज हुन लाग्यो हो।
对呀，而且真的给你便宜的。姐，你说这8折，那他妈的不，为什么不买？
ठक्कहरू चाहिँ म यतातिर पार्कतिरबाट गएर पनि देखाउने छु तपाईँहरूलाई पार्कतिरको के छ त, पार्कतिर रहेको दृश्यहरू। टक्क यो चाहिँ पोखरीभन्दा बाहिरको भागबाट म चाहिँ अहिले टक्क पार्ककोबाट हिँडिरहेको छु। अनि यहाँबाट देखिने सबै दृश्यहरू चाहिँ हजुरहरूलाई देखाउँदैछु है म चाहिँ। टक्क यहाँनिर चाहिँ ब्रिज पनि देख्न सक्नुहुन्छ। ठ्याक्क यहाँनिर चाहिँ एकदमै सुन्दर तरिकाले बनाएको छ क्या यो ठाउँहरू, यस्तो दामी गरी बनाएको छ नि है। हेर्दा पनि यस्तो आनन्द आउँछ यो ठाउँमा आउँदा होइन। टक्क मेरो अगाडि चाहिँ माछा देख्न सक्नुहुन्छ है। टक्क यो चाहिँ टक्क माछा यहाँनिर चाहिँ माछा आकारको चाहिँ अत्यन्तै सुन्दर बनाएको रहेछ। यहाँबाट चाहिँ भित्र चाहिँ अब जानुलाई अलाउड छैन, किनभने यो बाहिरपट्टिबाट यो कम्पाउन्ड बारेको देख्न सक्नुहुन्छ। ठ्याक्कै अनि म चाहिँ परैसम्म पुगेर तपाईँहरूलाई परैसम्मको दृश्यहरू चाहिँ देखाउने प्रयास गरिरहेको छु है। ल यहाँनिर पर चाहिँ बेबीहरूको लागि चाहिँ एकदम स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ। त्यहाँनिर बेबीहरू एकदमै रमाइरहेको छ पानीमा। ल म त्यतातिर गएर पनि तपाईँहरूलाई त्यतातिरको दृश्य पनि देखाउने छु है त। हजुरहरूलाई चाहिँ भिडियो चाहिँ के कस्तो लाग्दैछ है, स्किप चाहिँ नगरी हेरिदिनु होला ल। हजुरहरूले स्किप नगरी हेरिदिनु भयो भने चाहिँ यतातिरको ठाउँहरू के कस्तो रहेछ है, केएलसिसीको ट्विन्स टावरको पछाडिपट्टि ठाउँहरू चाहिँ के कस्तो रहेको छ, पार्कहरू के कस्तो रहेको छ सबै थाहा पाउनुहुनेछ। ठ्याक्कै यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ है, टक्क बच्चाहरू चाहिँ पुरै स्विमिङ गर्दैछ हो, एकदम पानीमा रमाउँदैछ सबैजना। यो चाहिँ बच्चाहरूको लागि स्विमिङ गर्नुको लागि ठाउँ रहेको छ यो चाहिँ। सबैजना त्यहाँनिर साइडमा चाहिँ बच्चाहरूको बुवा आमाहरू चाहिँ साइडमा बसिरहेको छ हो। टक्क अनि बच्चाहरू टक्क स्विमिङ पुलमा रमाइरहेको छ सबैजना हो। पुरा छाँगामै खेल्दैछ बच्चाहरू, एकदमै आनन्द लिइरहेको छ है बच्चाहरूले चाहिँ।
अनि यहाँनिर पर परतिर चाहिँ पिङहरू पनि रहेको छ है बच्चाहरूलाई खेल्नुको लागि। टक्क यो पार्किङतिर चाहिँ यो चाहिँ बच्चाहरूको लागि मेन भनेको चाहिँ यो पार्किङ भनेको चाहिँ। अनि बच्चाहरूको लागि यता स्विमिङ पुल अनि पल्लो साइड भनेको पुरै पिङहरू रहेको छ। अनि त्यहाँनिर चाहिँ केटाकेटीहरूको लागि अब खेल्नुको लागि बनाइएको सबै पिङहरू भयो त्यहाँनिर। अनि यो चिप्ली खेल्नेहरू के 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 बनाएको छ है सबै कुरा त्यतातिर पनि, त्यतातिरको पनि म तपाईँहरूलाई केटाकेटी रमाउने ठाउँ पनि देखाउँदैछु है तपाईँहरूलाई म। देख्न सक्नुहुन्छ टक्क अगाडि बच्चाहरू सबैजना एकदमै सबैजना आनन्द लिइरहेको छ यो ठाउँमा चाहिँ बच्चाहरू। ल है त साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? आजलाई चाहिँ भिडियोबाट चाहिँ म चाहिँ यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, कृपया हजुरहरूले चाहिँ लागेको कुरा चाहिँ आफ्नो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र आजलाई चाहिँ यति भन्दै यो भिडियोबाट म पनि बिदा माग्न चाहन्छु। हजुरहरूको समय चाहिँ एकदम शुभ बितोस् है। धन्यवाद।